नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। प्रदेश नम्बर 3 को स्थायी राजधानी र नामका विषयमा विवाद चुलिँदै चुनाव मार्फत राजधानीको विवाद सल्टाउनुको विकल्प नरहेको सांसदहरूको दावी। चीनले नुवाकोटको साततले दरबारको रेट्रोफिटिङ गर्ने, 1.5 महिनाभित्रमा दरबारको पुनर्निर्माणको काम सुरु हुने। र माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको प्रसारण लाइनको परीक्षण प्रसारण आइतबारदेखि।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। देश सङ्घीय संरचनामा गएसँगै पछिल्लो समय प्रदेशको स्थायी राजधानी र नामका विषयमा निकै विवाद र चर्चा भइरहेको छ। पछिल्लो समय प्रदेश 3 मा पनि प्रदेशको स्थायी राजधानी र नामका विषयमा निकै विवाद चुलिएको छ। भौतिक संरचनाका कारण भन्दै तत्कालका लागि अस्थायी रूपमा प्रदेश 3 को राजधानी हेटौँडामा बनाइएको थियो, तर पछि सार्ने भनेपछि अस्थायी राजधानी हेटौँडालाई सबैले स्वीकार गरेका थिए। तर अहिले प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले राजधानी हेटौँडाबाट नसर्ने बताउँदै आएका छन्। नागरिकलाई सजिलोका लागि भनेर देश एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा गएको हो, तर प्रदेश 3 का सांसदहरू राजधानी हेटौँडामा रहँदा जनदुख पाएको बताउँदै आएका छन्। प्रदेशको राजधानी कहाँ रहने भन्ने विषयमा विवाद आएको खण्डमा प्रदेशका 2/3 सांसदले राजधानीको विषयमा टुङ्ग्याउन सक्ने संवैधानिक प्रावधान रहेको छ। अहिलेसम्म मुख्यमन्त्रीले नमानेका कारण चुनाव हुन नसकेको सांसदहरूको दावी छ। तर अब मुख्यमन्त्री सामु चुनाव मार्फत राजधानीको विवाद सल्टाउनुको विकल्प नरहेको हो। नुवाकोटका प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले प्रदेश 3 को राजधानी कहाँ रहने भन्ने कुरा संवैधानिक व्यवस्था अनुसार हुँदा 2/3 सांसदहरूले जुन टाकुरामा चाहन्छन् राजधानी त्यही हुनुपर्ने बताउँछन्। हेटौँडा एकात्मक शासन प्रणाली हुँदाको पनि मध्यमाञ्चलको राजधानी रहेको थियो। अब फेरि त्यही ठाउँमा राजधानी बनाउँदा पुरानै ठाउँमा पुग्ने स्थिति रहन्छ। प्रदेश 3 मा रामेछाप, दोलखा, सिन्धुली, काभ्रे, सिन्धुपाल्चोक, भक्तपुर, ललितपुर, काठमाडौँ, धादिङ, नुवाकोट, मकवानपुर, रसुवा र चितवन गरी 13 जिल्ला पर्दछ। त्यसमध्ये मकवानपुर र चितवनका लागि मात्र हेटौँडामा राजधानी हुँदा सेन्टर पर्दछ। त्यसबाहेकका 11 जिल्लाका जनताका लागि हेटौँडा पाएक पर्दैन। मुख्यमन्त्रीका लागि हेटौँडामा राजधानी चाहियो भन्दैमा सहमत हुन नसकिने अधिकांश प्रदेश सांसदहरूको मत रहेको छ। तर केही सांसदहरूको हेटौँडा सेन्टर नपरे पनि भौतिक संरचनाका हिसाबले तत्कालका लागि अर्को ठाउँमा सार्न कठिन हुने धारणा रहेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, प्रदेश नम्बर 3 को राजधानी कहाँ हुनुपर्दछ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अहिले त नेपालको जुनसुकै एरियामा पनि प्लेन चढेर, हेलिकप्टर चढेर त गाडी चढेर जहाँ पनि पुग्न सक्ने अवस्था छ। तर जनताले सुलभ कसरी पाउने भन्ने विषयमा यो प्रदेशको 3 नम्बर प्रदेशको एक छेउको कुनामा लगेर राजधानी जुन तोकिदिँदा नुवाकोट लगाई रसुवा, नुवाकोट, धादिङलाई उपयुक्त होइन, दोलखालाई पनि होइन, सबैभन्दा उपयुक्त नुवाकोट नै हो। किनभने सर्वसाधारणले सजिलो ढङ्गले मोटर बाटो चढेर पुग्न सक्ने, एक त इन्डियाको बोर्डरसँगै भन्दा पनि इन्डियाको बाटो अलिकति पर, नुवाकोट त एउटा पहाडी भेगभित्र, एक त ट्रान्जिट पोइन्टको रसुवा केरिङको बाटो नजिक हुने, यसले गर्दा नुवाकोटलाई धेरै उपलब्धि हुन सक्थ्यो। तर हेटौँडा गर्नाले जनतालाई सहयोग पुग्ने पनि होइन, उपलब्धि पनि मलाई राम्रो देख्दिनँ। हरेक क्षेत्रमा हेटौँडा भन्दा पनि पर्यटन क्षेत्रमा नुवाकोट उपयुक्त छ र नुवाकोटलाई नै गर्दैमा जनताहरू र नुवाकोटलाई धेरै फाइदा हुन सक्छ। हरेक व्यापार, बिजनेस, धार्मिक स्थल, यो हरेकमा चाहिँ नुवाकोटलाई फाइदा हुन्छ।
नुवाकोटलाई प्रदेश नम्बर 3 को राजधानी अब नेताहरूले भनेअनुसार कोहीले कहाँ राख्ने कोहीले कहाँ राख्ने भन्दै थियो। अहिले भर्खर अब पुष्टि भइसकेको त छैन, तैपनि हेटौँडालाई मान्ने दिने भन्ने कुरा भएको छ। त्यो अर्थमा हेटौँडालाई राख्दाखेरि प्रदेश नम्बर 3 को सबै जिल्लाहरू हेर्दाखेरि सुइटेबल भनेको कि भक्तपुर अथवा ललितपुर, काभ्रे अथवा नुवाकोट हुन्थ्यो भने रसुवाको मान्छे प्रदेश नम्बर 3 को राजधानी मात्रै तपाईँको जानुपर्ने भयो हेटौँडा। अब यो अर्थमा तपाईँको धेरै टाढा पर्ने अवस्था छ। तपाईँको नुवाकोटलाई पनि तपाईँको भौतिक संरचनाहरू नभएको ठाउँ त होइन, राजमार्गले जोडेको ठाउँ हो। अब सबै कुराले विकसित हुँदाखेरि पनि तपाईँको नुवाकोटलाई अथवा ललितपुर भक्तपुरलाई नदिकन यो कुनै जालझेल र षड्यन्त्रपूर्ण तरिकाले हेटौँडालाई यसलाई कायम गर्न खोजेको छ। यसमा चाहिँ नुवाकोटलाई भन्दा पनि रसुवाका बासिन्दालाई अझ बढी असर पर्ने देखिन्छ।
हेटौँडालाई नै जहाँ अस्थायी राजधानी तोक्यो त्यही ठाउँलाई नै स्थायी राजधानी बनाउने भन्ने खालको कुराहरू आछ। वास्तवमा हेटौँडा भनेको धेरै जिल्लाको लागि अत्यन्तै अपायक पर्ने ठाउँ हो। केवल एउटा चितवन र खुदै अब हेटौँडालाई अलिकति पायक पर्ला, नत्र भने अन्य जिल्लाको लागि चाहिँ असाध्यै अपायक पर्ने ठाउँ हुँदो रहेछ। म पनि कामको सिलसिलामा एक दुई पटक अस्थायी राजधानी हेटौँडा पुगेँ। यसलाई हेर्दाखेरि चाहिँ असाध्यै एउटा अपायक पर्ने ठाउँ हो हेटौँडा, एकदमै छेउै हो। तर अब मलाई के लाग्छ भन्दाखेरि मुख्यमन्त्री डोरमणि पौडेल चाहिँ हेटौँडाकै अब एउटा प्रमुख, पहिला नगरपालिका प्रमुख भएर पनि काम गरिसकेको र अहिले अब उहाँले त्यो एउटा अवसर पनि पाउनुभयो त्यहाँको चाहिँ मुख्यमन्त्री बन्ने। त्यसोले गर्दाखेरि उहाँको चाहिँ अब सबै हिसाब किताबको पहल, उहाँले सबै हिसाब किताबले चाहिँ अब त्यहाँ नै राजधानी बनाउनको लागि उहाँको पनि जोड चल्यो र उहाँकै लबिङले गर्दाखेरि सायद अहिलेका प्रधानमन्त्री र पार्टीका अध्यक्ष प्रचण्ड समेत प्रभावित भए होलान् भन्ने मलाई लाग्छ है। जे होस्, हेटौँडा राजधानी हुनु अब हाम्रो लागि त्यति अब हुँदै नहुने भन्ने कुरा होइन, तर जनताको लागि एउटा पाएक पर्ने हिसाब किताबले हेर्ने हो भने चाहिँ वास्तवमा हेटौँडा असाध्यै अनुपयुक्त ठाउँ हो भन्ने मलाई लाग्छ।
प्रदेश नम्बर 3 को राजधानी अहिलेसम्म अब हेटौँडा नै बन्ने भन्ने कुरो भइरहेछ। जहाँसम्म लाग्छ हेटौँडा कन्फर्म जस्तै कुरो भइसकेको छ। तर हामी नुवाकोटवासीको लागि चाहिँ नुवाकोटवासी अथवा योभन्दा अझ माथि अझ रसुवा पनि छौँ हामी होइन, अझ धादिङहरू पनि छौँ, कति विकट विकट क्षेत्रहरू पनि छन्। हामी यो रसुवा नुवाकोट धादिङहरूको लागि हेटौँडा हुनु चाहिँ एकदम हुनै नसक्ने, राम्रो हुँदै हुँदैन, पाएकै नपर्ने अवस्था छ। बरु हेटौँडा भन्दा हामी नुवाकोटवासीको लागि, रसुवावासीको लागि हेटौँडा हुनुभन्दा बरु काठमाडौँ नै त्यो विकल्पको रूपमा एकदम सहज छ। काठमाडौँ जान आउन आवाजातको लागि पनि सजिलो छ। हेटौँडा चाहिँ यो एकदम पाएक पर्ने नै अवस्था छँदै छैन। अब यसमा चाहिँ हामी नुवाकोटवासीले एकदम गम्भीर रूपमा आवाज उठाउनु पर्ने अवस्था आइसक्यो। अब हरेक कामको लागि जस्तो हस्पिटल जानको लागि पनि काठमाडौँ जान्छौँ, कति कति विद्यार्थीहरू छन् स्टडीको लागि पनि काठमाडौँ गइरहेका छन् होइन। अब काठमाडौँ हाम्रो लागि एउटा आवाजातको लागि पनि नजिकको माध्यम बनेको छ। काठमाडौँ जानलाई हामीलाई सजिलो घर दैलो जस्तै छ अहिलेको लागि। अब नुवाकोट त हाम्रो यसै घरै भइसक्यो। नुवाकोटभन्दा बाहिर निस्किनुको लागि सबभन्दा पहिलो स्टेप नै हाम्रो काठमाडौँ छ। त्यहाँबाट हेटौँडा जानु भनेको त अलिकति टाढा, अब मान्छेलाई कता कता हो जस्तो छ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। चीनले नुवाकोटको सात तले दरबारको रेट्रोफिटिङ गर्ने भएको छ। 1.5 महिनाभित्रमा चीनले पुरातात्विक सम्पदा सात तले दरबार र तलेजु भवानी दरबारको रेट्रोफिटिङ गर्ने भएको हो। पुरातात्विक सम्पदा निर्माणको लागि चिनिया प्राविधिक टोलीले वैशाखको पहिलो सातामा अन्तिम चरणको सर्वे सकेको छ। टोलीले सात तले दरबारदेखि उत्तरपट्टि रहेको तलेजु भवानीको 5 तले दरबार र 7 तले दरबारको अन्तिम सर्वे सकेको हो। यहाँ आधा दर्जनभन्दा बढी सम्पदा पुनर्निर्माण गर्नुपर्नेछ। चिनिया पक्षले विस्तृत प्रतिवेदन बुझेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा छलफल हुनेछ। चिनिया प्राविधिक टोलीले तलेजु भवानी, सात तले दरबार र बाटोको अवस्था बुझेपछि अन्तिम चरणको प्राप्त सूचना अनुसार 1.5 महिनाभित्रमा काम सुरु हुने जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ।
चिनिया पक्षले नुवाकोट दरबार सहित सबै पुरातात्विक सम्पदाहरूको रेट्रोफिटिङ गरी पुनर्निर्माण गर्ने भएको हो। चीन सरकारले पुनर्निर्माण गर्ने सम्पदाहरूमा साततले दरबार, लामपाटी, सेतोपाटी, विष्णु मन्दिर, नारायण मन्दिर, गारद घर, रङ्गमहल, तुलजा भवानी मन्दिर छन्। विष्णु र नारायण मन्दिरलाई एउटै प्याकेजमा राखेर काम गर्ने भएको छ। गुरु योजना बनाएर पुनर्निर्माणको काम थालिने प्राधिकरणले जनाएको छ। पुरातात्विक महत्त्व बोकेको जिल्लाको ठूलो शक्तिपीठ नुवाकोट भैरवी मन्दिर निर्माण भइरहेको छ। राजा पृथ्वीनारायण शाहले 1817 देखि 19मा ललितपुरबाट कालीगढ झिकाएर उक्त दरबार बनाउन लगाएका थिए। सुरुमा 9 तले भए पनि 2090 सालको भूकम्पले 7 तलामा सीमित भएको बुढापाकाहरूको भनाइ छ। 2072 साल वैशाख 12 र 19 गतेको भूकम्पले 7 तले दरबार टेकोको भरमा अडिएको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको प्रसारण लाइनको परीक्षण प्रसारण आइतबारदेखि हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले आइतबारदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको साबिक तुप्चे हुँदै काठमाडौँको मातातीर्थसम्मको प्रसारण लाइनमा परीक्षण प्रसारण गरिने जानकारी दिएको छ। कुल 220 केबी क्षमताको सो प्रसारण लाइनको परीक्षण हुने भएकाले प्रसारण लाइनको टावर वरपरको दायाँ बायाँ 15 र 15 मिटर क्षेत्रभित्रको स्थानमा जानका वा प्रवेश नगर्न समेत प्राधिकरणले ध्यान आकर्षण गराएको छ। तोकिएको स्थानमा प्रवेश नगर्न, नगराउन तथा कुनै विद्युतीय घटनाको जोखिममा नपर्न समेत प्राधिकरणले आग्रह गरेको छ। चीन सरकारको सहुलियतपूर्ण ऋण सहयोग नेपाल सरकार र प्राधिकरणको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको यही वैशाख 17 गते विद्युत उत्पादन नगर्ने गरी विद्युतीय उपकरणसहित अन्य संरचनाको समेत परीक्षण गरिएको थियो। गोरखा भूकम्प, भारतको नाकाबन्दी, पहिरो तथा अन्य प्राकृतिक विपन्नमा परेको सो आयोजनालाई पछिल्लो समय प्राधिकरणले विशेष चासो दिएर निर्माण सम्पन्न गरेको हो। प्राधिकरणका अनुसार पहिलो चरणमा आयोजनाको पहिलो युनिटबाट 30 मेगावाट विद्युत उत्पादन गरिनेछ। यस्तै दोस्रो युनिटमा भने आगामी असारदेखि सञ्चालनमा ल्याउने तयारी रहेको छ। चिलिमे जलविद्युतको खुद नाफामा गिरावट आएको छ। गत वर्षको तेस्रो त्रैमासमा 65 करोड 85 लाख कमाएको चिलिमेले यो वर्ष सोही समयमा 54 करोड 36 लाख मात्र कमाएको छ। समीक्षा अवधिमा चिलिमेले 11 करोड नाफा कमाएको हो। कम्पनीको रोयल्टी खर्च र प्रशासनिक खर्च बढ्दै जाँदा त्यसको सिधा असर खुद नाफामा परेको छ। चिलिमेले ब्याज आम्दानी गत वर्षको तुलनामा 44% बढाए पनि खर्च वृद्धिको अनुपातलाई सन्तुलन गरेको नपाइएको हो। यो वर्ष परियोजनाको जलविद्युत केन्द्र सञ्चालन खर्च र प्रशासनिक खर्चमा व्यापक बढोत्तरी भएको छ। चिलिमेको चुक्ता पुँजी हाल 4 अर्ब 75 करोड रहेको छ भने सेयरधनी जगेडा कोष 4 अर्ब 51 करोड रकम बराबर रहेको छ। उसले गत वर्षको खुद नाफाबाट 20% बोनस सेयर र 5% नगद लाभांश दिएको थियो। कम्पनीको प्रति सेयर आम्दानी 15 रुपैयाँ रहेको छ, जबकि गत वर्ष यही समयमा 22 रुपैयाँ 14 पैसा रहेको थियो। यसैगरी प्रति सेयर नेटवर्थ पनि 218बाट 194 रुपैयाँमा पुगेको छ। कम्पनीको मूल्य आम्दानी अनुपात 33 गुणा छ। चिलिमेले रसुवामा 22 मेगावाटको आयोजनाबाट विद्युत उत्पादन गर्दै आएको छ भने रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा 270 मेगावाटका आयोजनाहरू बनाइरहेको छ। ती आयोजनाहरूमा 40% हिस्सेदारी रहेको छ। कम्पनीलाई नयाँ परियोजनाहरू सञ्चालनका लागि थप रकम आवश्यक रहेको छ। गत वर्षभन्दा यस वर्ष कम प्रतिशत लाभांश दिन सक्ने स्थिति रहे पनि आयोजना निर्माण सम्पन्न भइसकेर लाभांश दिने अवस्थामा चिलिमे जलविद्युत कम्पनी लगानीकर्ताको रोजाइमा पर्न सक्नेछ। नुवाकोटको शिवपुरी गाउँपालिका लगायत विभिन्न स्थानमा उत्पादित कृषि उपज तरकारीको बजारमा सिधै उपभोक्ता माझ पुर्याउन काठमाडौँको छहरे टोखा सडक ग्रान्डी अगाडिको तरकारी बजारमा तरकारी पसल सञ्चालनमा ल्याइएको छ। नुवाकोटमा कृषकले उत्पादन गरेको तरकारी सिधै यस पसलमा सुपथ तथा होलसेल मूल्यमा बिक्री गर्न ल्याइने जागरम्ब कृषि सहकारी संस्थाका अध्यक्ष रामपुरा साइनीले बताए। भविष्यमा कृषकको उत्पादन र बजारको माग हेरेर काठमाडौँको अन्य स्थानमा पनि पसल सञ्चालन गरिने बताइएको छ। तरकारी पसल सञ्चालनले नुवाकोटमा तरकारी उत्पादन गर्न कृषकका लागि बजार व्यवस्थापन गर्न थप हौसला प्रदान गरेको छ। तरकारी पसल सञ्चालनले नुवाकोटबाट काठमाडौँमा आई बसोबास गर्न नुवाकोटको मानिसले गाउँबाट कृषकको खेतीबारीबाट ल्याउँदा ताजा फ्रेस तरकारी सिधै बजारको उपभोक्ता माझ उपभोग गर्न सहज हुने भएको छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रदेश नम्बर 3 को स्थायी राजधानी र नामका विषयमा विवाद चुलिँदै चुनाव मार्फत राजधानीको विवाद सल्टाउनुको विकल्प नरहेको सांसदहरूको दावी। चीनले नुवाकोटको साततले दरबारको रेट्रोफिटिङ गर्ने, 1.5 महिनाभित्रमा दरबारको पुनर्निर्माणको काम सुरु हुने। र माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको प्रसारण लाइनको परीक्षण प्रसारण आइतबारदेखि। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।